हेलो गाइज, अब हामी चाहिँ घाँस काट्न आँटेको। के भन्छ, म चाहिँ अहिले गाउँतिर आएको छु। यी डोको बोकेर हिँड्दैछु। अनि के भन्छ, मलाई चाहिँ कसैले पनि काम गर्छ भनेर पत्याउँदैन, तर मैले चाहिँ काम गर्छु होइन। अब मैले घाँस कति काट्छु अहिले हेर्नु होला। यहाँ बुहारी नानीहरू चाहिँ घाँस काट्दैछन्। कति काटिसक्यो? छिटो काट छिटो, अल्छी गर्छ हौ। अब म पनि डोको राखेको, अब घाँस काट्ने। हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु होला। यी यो हामीले काट्ने घाँस। अनि बुहारीहरूले यति यति काटिसके। अल्छी नि अल्छी नि छ। अब हामीले चाहिँ यति घाँस काटिसक्यौँ। म चाहिँ अहिले भिडियो बनाउँदैछु। मैले पनि घाँस काटिसकेँ, यति काटिसकेँ। कस्तो घाँस पनि। अन्जुले त्यहाँ काट्दैछ, रेजिनाले यहाँ। छिटो काट न हौ, के साह्रो अल्छी गरेको घाँस काट्नु पनि। मैले यत्रो काटिसकेँ। आज चाहिँ हाम्रो काम के हुन्छ भनेर हजुरहरूलाई देखाउने छौँ। अहिले बिहान घाँस काट्छौँ, अब दिउँसो आलु खन्छौँ, कोपी रोप्छौँ, के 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 रहेछ होइन। अब मैले काम गर्छ भनेर पत्याउँदैन नि त, अनि मैले काम गरेको त हेर्नु पर्ने त नि। अब चाहिँ म पनि काट्ने, भारी पुग्न आँट्यो हाम्रो चाहिँ, यति काटिसक्यौँ।
हेलो साथीहरू, यहाँ चाहिँ सुस्मिता गुरुङ चाहिँ घाँस काट्दै हुनुहुन्छ।
मैले घाँस काट्छ भनेर कसैले पत्याउँदैन कि, तर यहाँनिर मैले जति घाँस कसले काट्छ होला र होइन?
एकदम काम गर्नुहुन्छ है।
पत्याउँदैन है। राम्रो देखाउँ है, मेरो अनुहार चाहिँ कस्तो आएको छ पनि।
हेर्नु नानी।
जिन्दगी यस्तै हो। रेजिनाले भन्दा त म छिटो काट्छु कि क्या हो? हो, तपाईँले छिटो काट्नुहुन्छ, म चाहिँ ढिलो अल्छी।
यहाँ हाम्रो भारी पुग्नु आँटिरहेको।
को भाइले माग्दैछ?
सञ्जीव। दिदीहरूलाई रुख्याए भाइहरूले। भयो, भारी लगाएको पनि रोक्दिउँ।
छैन।
हेलो,
अब चाहिँ हामीले घाँस पनि काटिसक्यौँ। ए, यत्रो थकुरो, यत्रो उ डोको खाली खाली। अनि मेरो चाहिँ हातमा ठेला उठेर यस्तो रातो रातो भइसकेको छ। कति धेरै हातमा ठेला उठ्यो। अब लङ टाइम पछाडि घाँस काटेको नि त, अझै हाम्रो काटिसक्नु बाँकी चाहिँ यत्रो टार छ, यति धेरै हेर्नु होला। मेरो भारी यस्तो छ गाइजहरू, गाह्रो छ नि। उहाँ बुहारी नानीले बोक्दैछ, अगाडि नि पछाडि नि भारी बोक्दैछ। म चाहिँ अब गएँ, टाटा बाई बाई, आओ छिटो। टाटा बाई बाई, घाँसको भारी पुग्यौँ हमारा।
अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ।
हाम्रो घाँस खाने गाई किधर है? घाँस खाने गाई किधर है? घाँस खाने गाई चाहिँ यत्रो छ हाम्रो। यो दुईटा हो। अनि यता बाछा, उता गोरु होला, यो बाख्री, अनि यो चाहिँ ठुलो गाई आयो। यसले चाहिँ, हाम्रो गाईले चाहिँ 10-15 लिटर दुध दिन्छ। खोइ हौ, अर्को गाई त छेलियो त हौ, अर्को गाई छेलियो, अर्को गाई छेल्यो, हान्छ भन्ने डर छ नि त हौ मलाई। यिनीहरूकै लागि यत्रो घाँस काटेको। यहाँ चाहिँ खोले पाक्दैछ चाहिँ गोठमा। ए।
हेलो गाइजहरू, हाम्रो चाहिँ यहाँ कोपी रोप्ने कार्यक्रम हुँदैछ, पानी पनि पर्दैछ। अनि अघि बिहानै भनेको छ त आज के के काम गर्छौँ भनेर। हेलो गाइजहरू, आज चाहिँ हाम्रो यहाँ कोपी रोप्ने कार्यक्रम हुँदैछ। उहाँ चाहिँ सुस्मिता गुरुङ, रेजिना मगर गुरुङ भन्दै आउनु होला तपाईँहरू नि कोपी किन्न। यो चाहिँ हाम्रो मकै यत्रो यत्रो भइरहेछ, खानुलाई आउनु होला। यो चाहिँ हाम्रो गोठ हो, गोठ।
यो चाहिँ हाम्रो कोपी रोप्ने उयो के भन्छ, डोब खनिसकेको, त्यो सुली लाउनुपर्छ। यहाँ बिउ उयो, अनि बिउ चाहिँ अनि के गर्नु हौ, रोप्नु?
ल है, स्टार्ट भयो। कोपी रोप्दै हुनुहुन्छ। अहिले चाहिँ पानी परेर रहेको छ। मौसम खुल्ला छ एकदम।
यो हाम्रो 1 लाखको कोपी हो।
1 लाखको कोपी हो।
हामीले चाहिँ अब कोपी रोपिसक्न आँट्यौँ। यहाँ रोप्दैछौँ। रेजिना डोब खन्दैछ, अन्जु बिचरा अगाडि पछाडि बोकेर मुसुली लगाउँदैछ। हाम्रो सुड्डु त्यहाँ बिउ रोप्दैछिन्। यस्तो छ हाम्रो चाहिँ गाउँ। त्यहाँ सरिसकेको, त्यहाँ तल चाहिँ बिउ छ, अझै रोप्नु बाँकी यत्रो छ। यो टार चाहिँ ऊ पल्लो छेउसम्म हो। ऊ तल बाउ चाहिँ के भन्छ, बोडी रोप्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ रोप्न आँटेको। यत्रो रोपिसक्यौँ।